आज सबभन्दा यो मतगणना जो जनगणना छ, राष्ट्रिय जनगणनाले चाहिँ नेपाली जाति माथि समस्या आएको छ। लेप्चालाई छैन, भुटियालाई छैन। भुटियाले लेप्चा लेप्चा लेख्छ, भुटियाले भुटिया लेख्छ, सब एउटै छन्। तर नेपालीलाई समस्या छ। नेपालीमा सबभन्दा ठुलो समस्या म देख्छु खसलाई। सिक्किम इन्डियामा गाभ्दाखेरि चाहिँ बाहुन छेत्री भएर इन्डियन सिटिजन भएको। अब यो राष्ट्रिय जनगणनामा चाहिँ खस भएर लेख्दाखेरि चाहिँ कसो होला? तर्सिन्छ होला इन्डिया गभर्मेन्ट, कहाँबाट आयो खस भनेर। राष्ट्रिय जनगणना सारा भारतमा हुँदैछ। यो जनगणना यो चाहिँ हाम्रो पार्टीबाट स्वागत गर्छौँ, welcome गर्छौँ। भारतको प्रधानमन्त्री, भारत सरकारलाई हामी एकदम धन्यवाद दिन्छौँ, गरिदिनु भएको छ। तर यो चाहिँ बहुतै पेचिदार इस्यु छ। यो चाहिँ दुईपट्टि काट्ने हतियार छ, दुईपट्टि धार भएको। यसले नेपाली जातिलाई विनाश पनि गर्न सक्छ, यसले राम्रो पनि गर्न सक्छ। त्यसैले आज सबभन्दा यो मतगणना जो जनगणना छ, राष्ट्रिय जनगणनाले चाहिँ नेपाली जाति माथि समस्या आएको छ। लेप्चालाई छैन, भुटियालाई छैन। भुटियाले लेप्चा लेप्चा लेख्छ, भुटियाले भुटिया लेख्छ, सब एउटै छन्। तर नेपालीलाई समस्या छ। नेपालीमा सबभन्दा ठुलो समस्या म देख्छु खसलाई। सिक्किम इन्डियामा गाभ्दाखेरि चाहिँ बाहुन छेत्री भएर इन्डियन सिटिजन भएको। अब यो राष्ट्रिय जनगणनामा चाहिँ खस भएर लेख्दाखेरि चाहिँ कसो होला? तर्सिन्छ होला इन्डिया गभर्मेन्ट, कहाँबाट आयो खस भनेर। पहिला त छैन त, पहिला खस छैन त, छेत्री बाहुन मात्रै छ, खस छैन। तर अब त सिक्किममा त बाहुन पनि छैन, छेत्री पनि छैन, खस मात्रै छ। सरकारले यो गभर्मेन्टले बनाएको नि त, अस्ति घोषणा भयो खसको त छेत्री बाहुनको त दसैँ पनि छैन भन्यो, बडा दिन पनि छैन भन्यो। र अब चाहिँ म दिँदैछु खसको लागि चाहिँ बडा दिन, एकदम दसैँ दिँदैछु, 26 फरवरी दसैँ मान्नु, आज दिएँ मैले खसलाई दसैँ भन्दाखेरि त ताली त कम्ती पड्काएको हो भन्न सक्छु। माथि पेलिङको भिरले भत्केर झर्ने भुइँमा झऱ्यो ताली बजाएर पट्ट बजाएको। आमामामामा, हाम्रो नेता जिन्दाबाद, गोले साहब अमर होस्, अब नाम नलिनु भनेको लिइहालेछ। ठुलो मान्छेको नाम त लिनु हुँदैन त, तपाईँलाई थाहा छैन? तपाईँको घोडाको पछि र राजाको अघि नपर्नु भन्छ नि, होइन? डर हुन्छ नि। अन्त त्यसरी अब यो यसो भनेको छ। अब यो समस्या चाहिँ नेपालीलाई छ है। नेपाली त मिल्दैन मिल्दैन, अब कहीँको मिल्दैन त। मैले एउटा नेपाली भेटेँ तपाईँको हावाजहाजमा, मलाई त्यसले चिनेछ म सिएम भनेर छेउमा आयो, आएर मलाई उसको मलाई काटिदियो। अन्त उसको नाम चाहिँ ठाकुर, नेपाली बोल्छ। अरे नेपालीमा ठाकुर हुन्छ र? होइन, म ठकुरी हो नि, तर यता ठकुरी मिल्दैन कि, अन्त ठाकुर बनायो। नेपाली कि ठाकुर भनेछ। उता रविन्द्रनाथ टेगोरको आफ्नै परिवार बनाएछ क्या ठाकुर, ऊ त ठकुरी हो नि। अन्त नेपालीमा त ठकुरी मात्रै सुनेको, आज ठाकुर सुने छक्क पऱ्यो भने होइन सर म ठकुरी नै हो नि, तर यता चाहिँ यो ठाकुर मिल्छ, ए ठकुरी मिल्छ, उता नेपालमा ठकुरी मिल्छ, यता ठाकुर मिल्छ। यता चाहिँ म ठाकुर छु, उता नेपालमा ठकुरी छु। छक्कै पऱ्यो म त यस्तो अचम्म। त्यस्तो छ क्या, हामीले आफ्नो पहिचान पनि भन्न सक्दैनौँ क्या। भन्नु पऱ्यो म को, हामी नेपालदेखि आएको भन्नु सक्दैनौँ, सक्दैन। बराक ओबामाले भन्छ नि उसले त, म दक्षिण अफ्रिकादेखि आएको, केनियाबाट, केनिया होला सायद, अफ्रिकादेखि आएको हुन्छ, मेरो बाबु आएको हुन्छ।
अहिलेको डोनाल्ड ट्रम्प उसको बाजे आएको युरोपियन कन्ट्रीबाट। अमेरिकाको मान्छे जम्मै छ नि यहाँ जति छन् सेतो मान्छेहरू 1492 सालदेखि जानु थालेको, 1492देखि। त्योभन्दा पहिला त रेड इन्डियन मात्रै थियो नि त। उनीहरूलाई आएको भन्छ त, उनीहरूको युरोपबाट आएको भन्छ त। त्यसो भए हाम्रो मान्छेहरूलाई हामी पहिला दक्षिण अफ्रिकाबाट आएको भनेर मान्दैन अलिक भन्नु है। पहिला मान्छे जम्मै अफ्रिकादेखि आएको हो नि त। र यो प्रकारले चाहिँ आज हेर हाम्रो चाहिँ यो जुन चाहिँ यो गन्ती छ नि, मत यो अहिलेको गन्ती राष्ट्रिय जनगणना, यो बहुत साह्रो छ है। तपाईँ सोध्नुहोस् के लेख्नुपर्ने हो, कसरी लेख्नुपर्ने हो, अलिक सल्लाह गर्नुहोस् है। हामी पार्टीमा सल्लाह गर्दैछौँ, आज म डिसिजन म बताउँदिनँ, पार्टीमा सल्लाह गर्दैछौँ हामी, हाम्रो पार्टीले कसरी अडान गर्नु लिनुपर्ने। तर यति हो, हामीले welcome गऱ्यौँ यो, तर कसरी यसलाई चाहिँ हामीले अब समाजमा लानुपर्ने, कतिवटा कम्प्लिकेसन छ, अप्ठ्यारो छ, त्यो सबले मनमा राखेर जाने।